यसरी नै मेरो वक्तव्य राख्न अघि म तपाईहरूलाई गोर्खाको स्वभावको चित्रण गरेर कोरेको कविताको 4 लाइन पढेर सुनाउँछु। हामी गोर्खाको स्वभावको चित्रण गरेर कोरेको कविता तपाईँको समक्षमा म राख्न चाहन्छु। जसको होस हुँदैन, जसको होस हुँदैन उसको ज्यादा जोस, जसको होस हुँदैन उसैको ज्यादा ज्यादा जोस। वैँसमा जोस आउनेलाई, वैँसमा जोस आउनेलाई बुढेसकालमा होस। गोर्खाको चरित्र हेर्नुहोस्। परिस्थितिका विरोधले जातित्वलाई चोट, परिस्थितिका विरोधले जातित्वलाई चोट, वीरताका सन्तानमा राजनैतिक खोट, वीरताका सन्तानलाई राजनैतिक खोट। यी वीर जनताले आफ्नो लडाइँ कहिले लडेन, अर्काको लडाइँ मात्रै लड्यो। अर्काको लडाइँ लड्ने गोर्खाले आफ्नो इतिहास राजनीति बुझेन। अर्काको मात्र लडाइँ लड्ने गोर्खाले आफ्नो इतिहास र राजनीति बुझेन। यसैले आज धरातलविहीन छन् भारतका गोर्खाहरू। यसैले आज धरातलविहीन छन् भारतीय गोर्खाहरू। 2 अगस्त 1815मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनीले सुगौली सन्धि मार्फत हाम्रो जग्गा सन्धि गरेर लिएको थियो। त्यससाथ यहाँ घनघोर जङ्गल थियो, झार जङ्गल फाँडेर हाम्रा पुर्खाहरूले यहाँ आएर मानव वासस्थान बनायो, जनजाति बनायो, आदिवासी भएर हामी आयौँ। हामी आफ्नै भूमिमा अर्काको अन्डरमा काम गर्ने मालिक भयौँ। हामी हाम्रो भूमिको मालिक थियौँ, तर एक पेट खानु पाएर, एक पेट खानु पाउँदा हामीले हाम्रो मालिकत्व भुल्यौँ, जमिनको अधिकार भुल्यौँ र अरूको राज्य विस्तारको लागि, अरूको स्वार्थको लागि हामी लडिदियौँ, वीर भनेर लडिदियौँ र नै हामी वीर गोर्खा भयौँ। हामीलाई वीरको उपाधि दियो, तर हामीले आफ्नो अस्तित्व बिरायौँ, हाम्रो माटो भुल्यौँ, हाम्रो अधिकार भुलेर हामी नक्कोर भयौँ, नक्कोरशाही भएर बस्यौँ हामी। यसैले त हामी वीर हुँदाहुँदै विदेशीको लान्छना लाग्नु पर्यो। विदेशीको तोपमा बोकेर, विदेशीको तोपमा बोक्ने बाध्यता र मुक्ति दिलाउन यहाँ जन्मिनुभयो हाम्रा मुक्तिदाता महात्मा, तपाईँ हाम्रो महात्मा, हाम्रो मुक्तिदाता श्रीमान सुभाष घिसिङज्यू। उहाँले 1980 सालमा हाम्रो माटोको लागि गोर्खाल्यान्ड, we want Gorkhaland भनेर आवाज बुलन्द गर्नुभयो। 5 अप्रेल 1980मा we want Gorkhaland भनेर सरकारलाई च्यालेन्ज गर्नुभयो। यो आन्दोलन गर्यौँ हामी, सम्पूर्ण गोर्खालाई लागेको चोट थियो, सबै नै सहभागी भयौँ र कालान्तरमा गएर 1980को आन्दोलन गर्दा गर्दा 86मा यसले ठुलो रूप लियो, भीषण रूप लियो 86मा। त्यति बेला सरकारको पनि आँखा खुलेर एउटा सम्झौता भयो। 1988मा दार्जिलिङ गोर्खा पार्वत्य परिषद भएर सम्झौता भयो। केन्द्र सरकार, राज्य सरकार र जेएनएलएफ हरियो झन्डाको जन्मदाता सुभाष घिसिङ माझ सम्झौता भएर डिजिएफसी दियो, दार्जिलिङ गोर्खा पार्वत्य परिषद। पहिला सरकारले गोर्खा शब्द हाल्नु मानेको थिएन, गोर्खा शब्द हाल्नु मानेको थिएन, दार्जिलिङ पहाड दिएको थियो, त्यो भित्र गोर्खा शब्द हाल्नु मानेको थिएन। अध्यक्ष महोदयले सिग्नेचर गर्नु मान्नु भएन, यहाँ गोर्खा शब्द हुनुपर्छ भनेर फर्केर आएर 40 दिन 40 रातको बन्दी फ्याँकेर सरकारलाई झुकाएको हो र सरकार बाध्य भएर त्यसरी आपाले हामीलाई, तपाईँलाई, गोर्खालाई बचाएर राख्नुभएको हो। यसरी दार्जिलिङ गोर्खा पर्व पाएपछि पनि उहाँले कम्ती पैसामा 15 वर्ष शासन गरेर चलाएर देखाउनुभयो, धेरै विकास गर्नुभयो। किनभने उहाँलाई जातिको, माटोको, आफ्नो जग्गाको माया थियो, उहाँकोमा सेन्स अफ बिलोङ्गिङ थियो। र उहाँले 15 वर्ष चलाएपछि सरकारलाई भन्नुभयो, ल गोर्खाहरू लडाकु मात्रै होइन, वीर मात्रै होइन, अब हामीले शासन पनि गर्न सक्छौँ भनेर हाम्रो प्रोफो 15 वर्षको शासन गोर्खा लडाकु मात्रै होइन, गोर्खा बुद्धिमान छ, शासन गर्नु सक्छ भने एउटा सर्टिफिकेट हो र अब डिजेसीको बढोत्तरी गर्नुपर्छ भनेर प्रस्ताव फ्याँक्नुभयो। उहाँले तपाईँ र हाम्रो भाग्यको निम्ति के चाहिँ गर्नु भएन, आफूमा कफन गरेर सरकारले नमान्दा सुप्रिम कोर्टमा केस लगाउनु भएको छ। यस्ता धेरै कामहरू छ, हामीले भन्दै भन्दै आएका छौँ। र अन्तमा गएर 2005 को 6 दिसम्बरमा छैटौं अनुसूची हस्ताक्षर भयो। केन्द्र सरकार, राज्य सरकार र जेएनएफ माझमा छैटौं अनुसूची हस्ताक्षर भयो 2005 को 6 दिसम्बरमा। त्यति बेला हामीलाई जमिनको मालिक बनाएको थियो। त्यो सम्झौताले तपाईँ हामीलाई जमिनको मालिक बनाएको थियो। किनभने छैटौं अनुसूचीको आधार के हो? छैटौं अनुसूचीको आधार हो गोर्खाल्यान्ड राज्य निर्माणको लागि हो। छैटौं अनुसूचीको आधार नै गोर्खाल्यान्ड राज्य निर्माण थियो। तर हाम्रो मान्छेले नबुझ्दा, हाम्रै मान्छे पैसामा बिक्दा तपाईँ र हाम्रो भाग्य खोसेर गयो, तपाईँ र हाम्रो भाग्य बिग्रेर गयो। हामी जमिनको मालिक हुन सकेनौँ र पनि हामीले हिम्मत हारेका छैनौँ। हरियो झन्डाले आफ्नो लक्ष्य भुलेको छैन। अध्यक्ष महोदय, वर्तमान अध्यक्ष महोदयले उहाँले गर्नुपर्ने काम पुरा गर्दैछ। उहाँको ड्युटी हो दिल्लीमा गएर तपाईँ हाम्रो भाग्यको निराकरण गर्ने। उहाँ बार बार जानुहुन्छ, टाइम टाइममा जानुहुन्छ, तर हल्ला गर्नु हुँदैन। उहाँले काम गरिबस्नु भएको छ, गरिबस्नु, निरन्तर गर्नुहुँदैछ। तपाईँहरू झट्टै बस्नुहोस्। उहाँले आफ्नो कर्तव्य गरेपछि तपाईँ र हामी कार्यकर्ताको पनि एउटा जिम्मेवारी छ, तपाईँ र हाम्रो पनि जिम्मेवारी छ। प्रत्येक आज जति पनि कार्यकर्ता आउनुभएको छ, यो तपाईँको मनले, अघि मेरा पूर्ववक्ता बहिनीले भन्नुभयो हरियो झन्डा किन मन पराए, धेरै धेरै पार्टीमा पैसा छ, रुपियाँ छ, सब कुरो छ, तर हाम्रोमा केही पनि दिन सकेको छैनौँ। तर हामीलाई जुन चाहिँ घात छ, जुन चाहिँ हामीले भोगेको छौँ दुःख, जमिन भेलाको मान्छे, घरेटी भेलाको मान्छे कस्तो हुन्छ, त्यसको लक्ष्यमा पुग्नलाई हामी कार्यरत छौँ। जति पनि आज यस मञ्चमा, यस समारोहमा उपस्थित हुनुभएको छ, ती कार्यकर्ताहरूलाई म विशेष अनुरोध गर्छु, आजको यो पावन दिनमा, आजको यो पावन दिनमा तपाईँ हामी सबैले एउटा प्रतिज्ञा गर्नुपर्छ। आपाको जस्तो संस्कार, आपाको जस्तो संस्कार, इमान्दारिता, जातिप्रतिको माया, माटोको माया, यो गुणहरू हामीले अब ग्रहण गर्नुपर्छ भनेर प्रतिज्ञा लिनुपर्छ। होइन भने भोलिको दिनमा सायद राम्रै दिन आए पनि, राम्रै दिन आएको दिनमा यो गुण हाम्रोमा छैन भने हामी लामो जान सक्दैनौँ। चरा मुसा लाग्छ, यत्रो वर्षदेखि दुःख गरेर लक्ष्यमा पुगेपछि यो गुणहरू छैन भने हामी लामो दिनसम्म टिक्न सक्दैनौँ। यसर्थ म त के भन्छु भने मेरो आफ्नो व्यक्तिगत हाम्रा भारतका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीज्यू र आपा सुभाष घिसिङमा म केही पनि फरक देख्दिनँ, केही फरक देख्दिनँ। उहाँको आफ्नो देशप्रतिको जुन चाहिँ कर्तव्य छ, आपाको आफ्नो जातिप्रतिको, माटोप्रतिको जुन कर्तव्य थियो, त्यसमा कुनै पनि फरक छैन।
भने तपाईँ र हामी गोर्खाको युग पुरुष आपा हुनुहुन्छ। तपाईँ र हाम्रो भाग्य लेखिदिने युग पुरुष हो हाम्रो आपा। यसरी नै म के भन्न चाहन्छु भने अन्तमा हाम्रा एउटा गोर्खी चेलीको अनुरोध तपाईँहरूलाई, हाम्रो सायद राम्रै होला, किनभने हामीले सङ्घर्ष गरेका गरेका छौँ। हामीले हाम्रो अध्यक्ष महोदय मोहन घिसिङले मैले यो गरेँ, म फल्ना मान्छेसँग यो बात भयो त्यो बात भयो भनेर कहिले भन्नुहुन्न, किनभने हामी पस्ताएको छौँ नि त, हामी पस्ताएको छौँ, हामी परेको छौँ। जति बेला आपाले 2005को 6 दिसम्बरमा हस्ताक्षर गरेर आउनुभयो, त्यति बेला हत्या गर्ने षड्यन्त्र भएर 33वटा बुलेट खानु भएको छ। त्यो घटना छ, किन हामीलाई अघि बढ्नु दिँदैन। थुप्रै षड्यन्त्र छ। यो सिक्सो हुँदा पनि हाम्रा भाइहरूलाई जसको हल्का छाया थियो तिनीहरूलाई पैसामा किनेर विरोध जनायो, हाम्रो भाग्य फुटेर गयो। र हाम्रो अध्यक्ष अहिलेको वर्तमान अध्यक्षले भन्नुहुन्न, तर उहाँ कन्फिडेन्स हुनुहुन्छ। र म तपाईँहरूलाई चेलीको नाताले के भन्छौँ भने सबैजना हाम्रा दाजुभाइ दिदीहरू यो भारतको नागरिक जसले भोट हाल्छ अनि जो जो आफ्नो आफ्नो पार्टी गरेर बसेको छ, सबैजनाले आफ्नो पार्टीगत विश्वास छोडेर एउटा गोर्खा हौँ भनेर एउटै आवाज बुलन्द गरेर काखमा काख मिलाएर अघि बढ्नुपर्छ। होइन भने भोलिको दिनमा हामीले ठुलो धोका खानुपर्छ। यो सठिक बेला हो, घरिघरि यस्तो मौका आउँदैन, घरिघरि यस्तो मौका आउँदैन। र सबैजना मिलेर एउटा यो गोर्खाल्यान्ड we want justice, जे दिन्छ जे दिन्छ, छैटौँ अनुसूचीभन्दा माथिको चाहिन्छ, त्यो पनि यदि मुनेको होइन भनेर उहाँको डिटान छ। र यसलाई समर्थन गरेर सबैजना एक भई अघि बढ्नु। हामीले यति बेला पनि तातेन, यति बेला पनि गरेन भने भोलिको दिनमा हाम्रो सन्तानले तपाईँ र हाम्रो च्यानमा आएर थुक्नेछ। यस्तो सहारा पाउँदा पाउँदै, बोलिने मान्छे पाउँदा पाउँदै, मुद्दा छ, झन्डा छ, आपाले 90% छिराइसकेको छ, आपाले 90% काम तुरिसकेको छ। हामीले हमा हैँसे मिलाएर अघि बढेर आवाज बुलन्द गर्नु मात्रै छ। यति पनि गर्नु सकेन भने त एक लोटा पानीमा टुङ्ग्रेमा डुबेर मरे हुन्छ गोर्खा। नाकमा खोल नभएकोहरू पैसा पोको पारेर तिमी मोर्चा लान्छौ र? पैसा पोको पारेर तिम्रो नानीहरूले खानु पाउँछ? भोलि खेतुवाको प्रश्न आयो भने? यो सुनेर तपाईँले एक भएर एकपल्ट तपाईँले हामी सबमा काखमा काख मिलाएर आवाज बुलन्द गरौँ र केही एचिभमेन्ट गरेर तपाईँहरूले आफ्नो पार्टी गर्नुहोस्, राज गर्नुहोस्, चेयरमा बस्नुहोस्, हामीलाई खाँचो छैन। तर गोर्खामा टुप्पो फुटाउनै पर्छ। यो झन्डाको लक्ष्य हो, झन्डाले महाकालमा सुम्पेर लिएको प्रमिस हो। र म फेरि पनि अनुरोध गर्छु, हामी नफुटौँ, हामी जुटौँ, हामी एक भएर अघि बढौँ र केही न केही हाम्रो सन्तानलाई ल्याएर थमाइदिउँ, धरी र धरातल थमाइदिउँ भन्ने मेरो एउटा अनुरोध राख्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। Thank you. Jay Gorkha,